नमस्कार सबैजनालाई, तै सहि~मै सहिमा स्वागत छ। आज हामी आएका छौँ एचकेयुमा, हङकङको एचकेयुमा। एचकेयुमा चाहिँ के छ भन्दाखेरि B1बाट निस्केर हाम्रो दाईको एउटा रेस्टुरेन्ट खोल्नु भएको छ। दाईसँग भेटघाट नभएको पनि धेरै भयो, आज भेट पनि गरौँ, दाईकोमा खाना पनि खाउँ र कस्तो खाना बनाउनु रहेछ हाम्रो दाईले भनेर सो रिभ्यू पनि गऱ्यौँ भनेर म आएको छु यतातिर। आज छुट्टी पनि थियो, सदा चाहिँ हामी बुढाबुढी नै छौँ। एक्जिट B1बाट निक्लिँदैछौँ दाईको रेस्टुरेन्टमा जानको लागि। कहाँनिर हो एक्ज्याक्ट भन्ने थाहा छैन, अब खोज्नेछौँ दाईलाई फोन गरेर। हस् त, हेर्दै जानुहोस्। दाईकोमा जानको लागि चाहिँ योबाट निक्लेर B1 लिने हो हामीले। वानमा निक्लेर हिँड्नलाई चाहिँ अलि धेरै हिँड्नु पर्दो रहेछ। हामी यो बाटो हिँड्दै जो छौँ, लास्टै चाहिँ हिँड्नु पर्दो रहेछ है। नयाँ नै हो क्या यो बनाएको, त्यही भएर यसो चमक धमक पनि यसको राम्रै छ। र माथि जाँदैछौँ, बाहिर एक्जिटमा निक्लिँदैछौँ। लामो रहेछ, आमामा कति लामो रहेछ हेर त, लामो रहेछ एस्केलेटर चाहिँ। यो I think 5-6 तला मुनि रहेछ यो एमटिआर चाहिँ होइन, त्यही भएर यस्तो यो 1 मिनट भन्न लागिसक्यो अरे कि 1 मिनटसम्म पनि हामी नपुग्ने कस्तो एस्केलेटर रहेछ यो भनेर हामी माथि जाँदैछौँ अझै।
त्यही भएर यस्तो उकालो चढ्नु
राम्रो आउने कि नराम्रो आउने नि केटी पनि बितारा पार्नु होला जस्तो छ त। यतै हो कि? ओ नमस्कार,
नमस्कार नमस्कार।
कता हो यो तपाईँको रेस्टुरेन्ट? यो B1बाट निस्केर उकालो चढ्ने हो कि ओह्रालो झर्ने हो कि त्यार्से आउने हो कि कता हो? ल ल ओके भाइ, लोकेसन थाहा भइसकेको छ, यहाँदेखि सिधै तल आउन भन्नुभएको छ। फोहोर फाल्ने भनेपछि यो रिसाइकलवाला ट्रकको यताउता हो क्या, यहाँ फोहोर फालेछ भनेपछि यता हो क्या, नेपाली झन्डा रहेछ। ए राजदूत, ए राजदूत, अँ कुरो बुझियो है, कुरो बुझियो। हङकङमा चाहिँ फोहोरहरू फोरेको चाहिँ यस्तो बोरामा हालेर फाल्छन्। ल राजदूत हाम्रो दाईको रेस्टुरेन्टमा आइसकिएको छ हामी। Indian and Nepali plus bar आएको रहेछ। नमस्कार भाउजू, के छ हालखबर?
स्वागत छ राजदूतमा।
राजदूतमा होइन,
यस्तो बेसरी टाइम लाएर आउने के रे भाइ।
अब हामीले देखिँदै देखिएन कि। के छ हाम्रो कृष्ण दाईको हालखबर? हजुर नमस्कार दाई, पुरा किचनमै हुनुहुँदो रहेछ। ल हामी चाहिँ दाईको रेस्टुरेन्टमा खाँदैछौँ। सेट डिनरको मेन्युहरू पनि रहेछ, पुरै रिजनेबल प्राइसहरूमा होइन, एकदमै धेरै चोइसहरू।
अप्सन चाहिँ धेरै है।
यो चाहिँ सेट लन्च रहेछ है। नेपाली खाना चाहनुहुन्छ भने चाहिँ वाट्सएपमा गर्न सक्नुहुन्छ होइन। अनि दाईलाई स्पेसल ढिँडोहरू प्री अर्डर गरेर आउन सक्नुहुन्छ ग्रुपमा। अनि अर्को एउटा स्टुडेन्ट सेट पनि छ है दाईकोमा चाहिँ। मोमो, चिल्ली मोमो, पानीपुरी सब रिजनेबल प्राइसमा छ है। रेस्टुरेन्टको नाम चाहिँ राजदूत हो है।
आइस लेमन टी दिदी, दुईटा।
तन्दुरी आइटमहरू पनि छ, भेजिटेरियन धेरै नै चोइसहरू छ, भेज चिकन स्पेसलहरू पनि एकदमै धेरै छन्, सी फुडको पनि धेरै चोइसहरू छ, ब्रेड अप्सनहरू पनि एकदमै धेरै छ है। राइस, बिरयानीहरू, नेपाली मेन्यु पनि छ, बफलो सुकुटी, याक सुकुटीहरू, हरियो भटमास साँधेको झोल मोमो। ढेँडो खान चाहनुहुन्छ, नेपाली खाना खान चाहनुहुन्छ भने चाहिँ तपाईँले स्पेसल अर्डर गर्नुपर्छ है। नम्बर चाहिँ यहाँ छ, हाम्रो ओडी पनि छ है, रक्सी मनपर्नेहरूको लागि। हामीले के के अर्डर गऱ्यौँ अरे?
मोमो,
मोमो अर्डर गरियो, पानीपुरी अर्डर गरियो होइन,
चिकन चाउमिन अनि के हो ल्याम्ब चप,
अनि ल्याम्चप अर्डर गरियो, अनि दुईवटा चाहिँ आइस लेमन टी होइन, फेभरेट गरिएछ।
आइस लेमन टी।
अनेस्ट रिभ्यू गर्नेछु है त म। ल हाम्रो आइस लेमन टी पनि आइसकेको छ। बुढीले लेमनलाई निचोर्दै होइन, कस्तो छ त?
दुईटा। ठिकै छ।
चिनी बढी भयो क्या?
ठिकै छ चिनी त।
ए हो, हामी चाहिँ चिनी कम खाने मान्छे पऱ्यो है, भन्न बिर्सिएछ।
हामी कम खाने मान्छे बिर्सेछ हामीले चाहिँ।
मलाई चाहिँ अलिक बढी नै हुन्छ होला, म चिनी एकदमै कम खान्छु।
कस्तो भयो तपाईँलाई लेमन टी?
ठिक छ लेमन टी त अब ठिकै हुन्छ, त्यस्तो छैन।
गुलियो भएन?
ल हाम्रो चाहिँ पानीपुरी आइसकेको छ है, स्पेसल दुईवटा, एउटा
नर्मल्ली एउटा होला, हामीले भनेर दुईटा होला पक्कै पनि।
दुईवटा, एउटा तिमीलाई एउटा मलाई।
बेस्ट रिभ्यू है त्यो।
यो चाहिँ मुखको माथिको छालालाई हान्छ लान त यसले।
योले चाहिँ नाइस। पानी चाहिँ सही मिठो है।
सही रहेछ, कम्बाइन के त पिरो होइन, आलु पनि तातो तातो रहेछ, फ्रेसली मेड हो क्या यो चाहिँ।
मजाको रहेछ।
छाला चाहिँ जान्छ है यसले, यो पुरीले छाला चाहिँ जान्छ, तर टेस्ट चाहिँ मिठो छ।
यसले चाहिँ मिठो छ।
खास यो पोषणमा चाहिँ अलि कम नै हुन्छ होइन। दाइले चाहिँ हामीलाई धेरै हालिदिनु भएछ। अहिले म यो खाएर सक्न चाहिँ चाहन्न, किनकि पछि अरू खाना खान नसकिएला। हामी चाहिँ तिनजना भाउजूसँग पनि चेयर्स गरियो है।
मजा आयो पानीपुरी खान।
मोमो पनि आइसकेको छ, स्टिम मोमो, बाँसको भाँडामा, बाँसको जस्तो रहेछ यो, सही रहेछ। पहिला बुढी चाहिँ पानीपुरी नै खाएर सक्ला जस्तो छ।
मलाई यस्तो मिठो लाग्यो कि।
नेपालमा मैले खाँदै खाइनँ कि पानीपुरी।
ए हो र?
अब हामी चाहिँ मोमो खाँदैछौँ है त।
टिस्यु हेर्नु त।
कति जुसी हो, जुसी कस्तो जुसी होला। जुसी चाहिँ एकदमै धेरै जुसी, भर्रै कपडाभरि चुल्ने भन्ने डर हुँदो रहेछ, तर टेस्ट त खतरा छ।
जे ल्यायो त्यही मिठो भयो नि त।
यस्तो त मैले बनाउँदा पनि हुँदैन यार। जुसी के हाल्नलाई मैले हाल्छु है, विधि पुऱ्याएर।
हाल्न पर्ने कुरो अझै पुगेर चाहिँ दाइसँग सिक्नुपर्छ जस्तो।
ल्याम सप पनि आइसकेको छ, चाउमिन पनि आइसकेको छ। खाना चाहिँ धेरै धेरै खाइयो, म त अगाइसकेको छु, त्यही पनि अब खाना त परिहाल्यो अर्डर गरेपछि होइन। मोमो एउटा छ बुढी, यो पनि सक्ने होला नि तिमीले। ल यो पनि खतम गरियो। ल ल्याम पनि खाइयो है। यो चाहिँ यो के अरे मङ्गोलियन ल्याम रहेछ क्या कि, यो अलिकति त्यो बोका बोका जस्तो बनाउँछ। स्मेल मनपर्नेहरूको लागि चाहिँ यो मिठो हुन्छ। मलाई चाहिँ यसको स्मेल मन पर्दैन है खासै।
पर्दैन।
यो विनेशले चाहिँ खान्छ फेरि यसमा। नुडल पनि खाइयो है। नुडल मलाई त ठिकै लाग्यो।
अनि यता दुईजना, तिम्रो र मेरो दुईजनाको तिर्ने भयो।
अस्ति बक्सिङ हेर्न गएँ हिजो।
बक्सिङ हेर्न त अस्ति जानु थियो
ए मकाउमा त थियो नि होइन बक्सिङ?
अहिले दबाई खाऊ अनि 6 o'clockमा एकचोटि खानु,
ए
हिजो भलिबल थियो फेरि पुरा
बुझ्यौ?
मकाउमै।
पञ्चायत गाउँको गाउँमती बाबाहरू सहित पुरै हङकङको लगभग 40-50 जना गएको भलिबल।
केही पनि हुँदैन। अगाडिले खाली पेटमा पनि नखानु, जति पनि दाको कुरा नगर न।
ए
रमाइलो थियो होला है त्यसो भए त।
कति रमाइलो रहेछ, चिसो आनन्दले आनन्द चिसो बागलुङदेखि
खाली पेटमा हुँदैन हुँदैन। आफूले चाहिँ के गर्छ?
मकाउमा फेरि
खाँदाखेरि के के
गयो।
टन्नै नेपाली पनि छन् नि त। तपाईँ त आजकल हिँड्नै छोड्नु त
अर्को महिना मेरो पनि छ है
होइन,
कतै पनि।
अपोइन्टमेन्ट।
म गएको थिएँ बागलुङको उसमा गएको थिएँ, टी सर्ट के के 22-25 सय लगेको अरे, त्यही रेस्टुरेन्टको नाम र टी सर्ट।
कहाँ अस्ति ब्लड टेस्ट गर्दा यो ब्याग बोकेर यो
ए मैले भनेको थिएँ अब स्याङ्घाईमा रहेछ, स्याङ्घाईमा पनि जाने होला नि दाइ भने।
लाग्दैन।
अशोक लौ यो उठाइदिनु।
के को सुप हो यो? पोटेटो। अघि साह्रै बढी आयो, हँसाउँछ हौ आमाले पनि।
लास्टमा मिक्सर गरेर जाने।
मिक्स लास्टमा त छोरी सानो होइन, राम्रो रहेछ सुप, मिठो छ क्या। 3 बटुको खायो त है छोरी। लस्सी चिया सुप एकैचोटि भएर हो क्या।
गोराहरूको स्टाइल हो नि त, अझ बियर पनि लागेको भए झन्।
गोराहरूले नि वाइन खाने हो भने पहिला दुई गिलास बियर खाएर अनि बल्ल वाइन खान्छ नि।
वाइन मसला टी सब खान्छन् कि गोराहरू,
अब लास्टमा अझ 2 पिस 3 पिस गुलाब जामुन खान्छ भने।
हाम्रो पच्दै पच्दैन। तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ है। खाना खाइयो हामीले, पेट भरियो, राम्रो छ, स्पेसियस होइन। पनि एकैछिनमा लाग्नुपर्छ दाइहरूको, अब बन्द गर्ने बेला भएछ। इन्डियन रेस्टुरेन्टहरू हाम्रो जहाँ पनि त्यही सिस्टमै नै हो होइन। दाइको अब स्टाफ खाना आउँदैछ यहाँ है।
होइन
2500 पनि भएन नि।
हो त्यही हुन्छ।
त्यही चालो बाबु ठ्याक्कै यहाँ आउनु होला ल, कहिले बिजी भएर त स्टुडेन्टको त्यही चाल हुन्छ। तपाईँ यो प्लेटहरू पुग्दैन पुग्दैन।
हाम्रो पनि पहिला त्यस्तै थियो।
अँ
पहिला पहिला भैँभरि हुन्थ्यो, ए ल ल्या ल्या भनेर त्यो साबुन र पानी बनायो, त्यहाँ डुबायो अनि भर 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 भर
त्यही हो नि यहाँ।
अझ हामीले त अहिले
पुस्दै एउटा बुवा मम्मी राति रातभरि तिनी किचन तिनी चिनाको पहिला लिएको यति फोहोर हो तपाईँको।
कुलनाथ हो कि ल धेरै लाउनु, यति यति जमाउनु।
अँ।
अरे
अरे जङ्गला छरिदिने नि होइन, छरिदिने टिप्ने।
रेस्टुरेन्टको साइडमा नि छर्ने नि।
होइन होइन, त्यस्तो जङ्गलमा लानु भने त त्यो जङ्गल काट्नेले फालिदिन्छ।
अँ।
त्यहाँ त्यो कर्सापट्टि त्यो रेस्टुरेन्टको पछाडि छ नि कालमा,
यो त खानाको लागि भनेको के, सिस्नो खाना हुन्छ नि त्यो मुन्टा टिपेर कलिलैमा कच्चा पनि पानी।
त्यो कालमा त्यो 4-5वटा झाँक लाउने भने त्यो तिमीहरूलाई हामीलाई
पहिला लाएको थियौँ कि हामीले त्यहाँ।
जो यस्तो राम्रो छ ल त। यहाँ मैले भेट 2 किलोमिटर उक्लेपछि त गाई साई चर्ने ठाउँमा के
फेरि साह्रै गर्नुहुन्छ दाइले, मलाई फेरि यो सिस्नाको
मैले त खाएकै छैन कि सिस्नो त कहिले।
खाना त
केही स्वाद
होइन।
खाएँ तिमीले,
यस्तो
कहाँ खाइयो र?
मम्मीले एकचोटि पकाउन थिए,
पहिला पहिला
मैले त खाएको थिइनँ
खाएको थियो कि
मलाई अहिले अब यो सुगर भएपछि
मलाई थाहा छैन।
म त केही त्यसो पाउँदिनँ हौ।
सुगर त यस्तो मजाले कन्ट्रोल गरिदिन्छ यसले त।
है।
यो सिस्नाको त केही।
सुगर भयो अरे तपाईँलाई।
स्वाद पाउनुहुन्न।
ल हामी चाहिँ अब बबल टी खाँदैछौँ आज। मेसिनबाट सर त्यो तरिकाले चिया आउँदो रहेछ होइन। दुईवटा बबल टी गरेका छौँ है। हेरौँ कस्तो हुन्छ। बबल टी चाहिँ म्याकडोनल्डको चाहिँ मलाई बहुत मनपर्छ। यो चाहिँ खाएको छैन, यो पहिलोचोटि ट्राई गर्दैछौँ हामीले।
Come by tea.
Come by tea. त्यो यस्तो यस्तो यिनीहरूकोमा पुरा यत्रो यत्रो बनाएर डिफ्रेन्ट डिफ्रेन्ट टीहरू छ यिनीहरूको। यो तातो पानी झरेको त होला होइन त,
चिया चाहिँ कहाँ?
चिया त त्यो कफीको जस्तो बनाउने रहेछ नि क्या, यस्तो बनाएर
त्यहाँबाट झिक्ने, त्यहाँ त्यसरी हाल्ने।
हो यो प्रेसर कुकर थियो।
प्रेसर कुकर जस्तो रहेछ।
अनि यो सेम कफीकै ऊ रहेछ, अनि तर यो प्रेसर गराएर झिक्दो रहेछ क्या यसरी। अनि क्रिमहरू यसरी चिया त्यसरी नापेर अनि दुध हाल्यो। हामीले अर्डर गरेको चाहिँ यो होला। ल यो चाहिँ यसरी बन्दो रहेछ होइन, चिया ल्याएर यसरी हाल्यो। बास्ना त सरर आइरहेछ। ल हाम्रो यो चिया चाहिँ आइसकेको छ है।
त्यस्तो कडा त छैन चिया,
के कडा छैन हो र?
मिक्स नभएर
मिक्स त त्यसले मिक्सै गरेको थियो नि। ला बर्बाद भयो क्या हो।
ठिकै हो,
ठिक छ
बर्बादै त भएन।
हो। यदि मलाई यो र म्याकडोनल्डकोमा चुज गर्न पर्यो भने चाहिँ म म्याकडोनल्डकोमै चुज गर्छु।
खास होइन,
यो खास कम बाई टी भन्ने मात्र रहेछ, नाम चाहिँ यस्तो, तर फ्लेभर चाहिँ यो हाम्रो नेपालमा दुध पहिला पहिला बनाउँथ्यो नि कफी, त्यो डढेको कफी जस्तो क्या, त्यस्तै त्यस्तै टाइपको टेस्टमा।
दुधमा उमालेर जेली पनि अलि अर्कै खालको होइन।
यो जेली पनि खै के जेली हो, बबल टी भनेर चाहिँ गरेको, अब यो हर्बल टी भइरहेछ, हर्बल टी जस्तो रहेछ। ल अब हामी दाइकोमा पनि खाइयो, एकदम मिठो मिठो खाना खाएर पेट अब भरिएछ। अब हामी लाग्छौँ भन्ने कता हो कता लाग्ने भन्ने पनि हेर्दैछौँ अब हामी।
एउटै रेस्टुरेन्टमै पुग्यो होला हामी यता।
होइन यता अर्को बाटो हो, यहाँको गल्ली गल्लीहरू छाड्दैछौँ, गल्ली गल्ली। ल यो चिनी पानी खाए जस्तै, जो यति कफी डढालेर हालेको जस्तो, पैसा अनुसारको ऊ भएन,
भएन त। कम बाई टी लेखेछ, अब next time no come by tea हो।
जति धेरै खा नो कम बाई टी रहेछ। फेरि अब घरतिर लाग्दैछौँ। खाना मिठो खाएपछि यो नमिठोमा परियो होइन लास्टमा चाहिँ। अब दाइसँग पनि बसेर 1-1.5 घन्टा 2 घन्टै कुरा भयो क्या यार, 2-3 घन्टै भयो क्या, अराउन्ड 6 बज्न लागिसक्यो।
3 घन्टै भयो क्या।
अब घरतिर लाग्दैछौँ बुढाबुढी भएर। आजको छुट्टी पनि सकियो। अब अर्को हप्ता फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्ते, जय नेपाल। हेर्दै राख्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद।